मिडियामा आएको मेरो फेस भनेको इन्द्रेणीमा डान्स गर्दाखेरि हो। आज खबपू र सम्प्रियाको डान्स पनि ल्याउनुपर्छ है भनिसकेपछि झोलामा 4-5 वटा ड्रेस लग्ने अनि एउटा दोहोरी अवधिभर एउटा ड्रेस लगाएर नाच्ने, एउटा दोहोरी अवधिभर एकदम मजाले नाच्ने। अब सुरुमा त अरूलाई खिचिरहेको छैन होइन, आफू मजाले नाचिएको छ नाचेको छ, दिनभरि शरीर दुखेर है पसिना आएर बिहानदेखि साँझसम्म नाचिएको छ नाचिएको छ, पछि ओहो म त धेरै नाचेको थिएँ त, मेरो डान्स त कम आयो भन्ने हुन्छ होइन भिडियो हेर्ने बेला, त्यस्तो गरिन्थ्यो। पछि त अब ल है अब क्यामेरा त्यहाँ फर्किँदैछ भन्यो भने अब क्यामेरा यस्तो हुन लाग्ने बेलामा मजाले नाचिदिने, अरू बेला फेरि ट्याक्क यसरी बसेर दोहोरी टुक्का सुन्ने मजा नै हुन्थ्यो।
हजुर।
कमेडी च्याम्पियनमा म हिँड्दै गर्दाखेरि पनि त्यो यात्रा गर्ने बेला पनि यो त इन्द्रेणीमा नाच्ने भाइ होइन र भनेर पनि थुप्रैले कमेन्ट गरिदिनु भएको थियो। दोहोरी गाउँछु एउटा जस्तो सुकै होस्, मेरो स्वरै नराम्रो भए पनि सोख पुरा गर्छु भनेको दाइले फेरि आफ्नै स्टुडियोमा पहिलोपटक फेरि फ्रीमा रेकर्ड गर्न लगाउनु। धेरै कुराहरू छ क्या।
त्यो त यो अजुर मार्चमै आएको थियो।
केटाले अलि बढाइ चढाइ धेरै नै बोलिसकेको जस्तो लाग्यो।
कलेजीको टुक्रा हौ तिमी त, टुक्रा हौ तिमी त, नहोस् है हाम्रो साथ दुई दिनलाई सीमित, तिम्रै लागि मर्न बाँकी छ,
तिमी त दुई दिनलाई तिम्रै मर्नुभन्दा पहिले
मर्नुभन्दा पहिले तिमीलाई सानो धेरै माया गर्न बाँकी छ।
धेरै माया गर्न बाँकी छ।
दाइलाई एकदम सम्मान छ उहाँको।
कन्फ्युज भयो नि त यो के कसको हो यो?
हाइलाइट त्यो नचल्दै भेट हुन्थ्यो, अहिले ऊ धेरै चलिसकेपछि चलेको चले घुमेको घुमेको कहाँसम्म घुम्छ, त्यही भएर भेट हुँदैन।
त्यो पनि हो। फेरि किरण दाई मेरो बिहा भएको छैन, बरु बाहिर नहिँडौँ, कोरोनाले लगिहाल्यो भने त फेरि गाह्रो हुन्छ, त धेरै घुम्छस्, सुटिङमा जान्छस्, कहाँ कहाँ जान्छस्, त दाई आउँछ नि भेट्न भन्ने बेला त नआइज, अहिले नआइज तोकै भन्छ मान्दै नमान्ने दाइले। अनि त्यसपछि अब ठिकै छ, डराउनुहुन्छ भने ठिकै छ अब बसौँला भनेको, अनि आज फेरि भेटौँ भन्नुहुन्छ, अनि कोरोना त लाग्दैन भनेको भनेर दाइलाई सोधेको त यो पापी मान्छे हामी जस्तो पापी मान्छेहरूलाई लाग्दैन।
तिमीलाई भेट्न बेसी झरेको चिम्से आँखा मगर्नेका नाकै थेप्चे परेको, तिमीलाई भेट्न बेसी झरेको।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
खबपूजी स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद छ कमल सरलाई पनि धेरै धेरै धन्यवाद छ।
सुरुमै हाँस्नुभयो त।
जे हाम्रो पहिलो भेट होला यो।
तर तपाईँलाई धेरै देखाएको चाहिँ हो मैले फेरि।
मैले तपाईँलाई देखाएको छु लालीगुराँसमा पनि धेरै अपडेट नै छु म, तर हामी यसरी बोल्न पाएको भनेको पहिलो पटक होला जस्तो।
अलिक षड्यन्त्र भयो कि बिचमा तपाईँसँग कुराकानी
हो,
ठुलै पावर लाउनु पऱ्यो कि।
पावर भन्दा पनि त्यो कनेक्सन नभएको हो, बिचमा कनेक्सन नपुग्यो भने, पुगेन भने त्यस्तो हुन्छ। म लालीगुराँसको कमल सरले किन सम्झिनु भएन भन्ने लाग्थ्यो पहिले।
मलाई फेरि खबपूजीले किन सम्झिनु भएन भन्ने लाग्थ्यो, कन्ट्याक्ट हुन नसकेको यो दुई अर्काको।
ए हो
अब म थोरै पछिल्लो प्रसङ्गसँग जोडिन्छु।
हजुर।
तपाईँ मुन्द्रेको कमेडी कपबाट ब्याक टु ब्याक आउट हुनुभयो जाने बित्तिकै, यो कारण के थियो?
ए आउट भन्दा पनि सेकेन्ड सिजनको लागि एउटा परिवारको लागि घोषणा गरेको थियो। अनि सुरुमा खासमा त्यहाँ मलाई थाहा थिएन टेलिभिजन के प्रोग्राम भनेर, तर म त्योभन्दा अगाडि अलरेडी म गोलमालमा कार्यक्रम सिरियलमा समेटिएको थिएँ। त्यसपछि अब त्यहाँ गोलमालमा पनि के प्रोग्राम किले नै उसमा दिने अनि नेपाल टेलिभिजनबाटै आउने भावनाले एउटा कलाकार एउटै टेलिभिजन दुईवटामा जस क्यारेक्टर फरक भइदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा अलिअलि आएको थियो।
दुई ठाउँमा
अनि त्यो बिचमा हुन पनि हो भन्ने जस्तो पनि लाग्यो। अनि त्यो अलिकति स्क्रिप्टेड नभएर एकदम गाह्रो हुने। मलाई सुरुमा अब जितु दाइले शुक्रबार बोलाउनु भयो, ल खबपू भाइ अब कमेडी च्याम्पियनको तर्फबाट तपाईँले प्रतिनिधि गर्नुपर्छ, मलाई भन्नु पऱ्यो भनिसकेपछि अब हुन्छ दाइ म सोध्छु, सोधेर आउँला भने अर्को दिन ल सुटिङ हुने भयो भनिदिनु भयो। नाइ पनि भन्न सकिएन, अग्रजहरूलाई अब कुरा काटिदियो भने फेरि बाल दिएन, भाउ खोज्यो खबपुले भन्ने हुन्छ, नयाँ कलाकार आउनेले भाउ खोज्यो भन्ने पनि हुन्छ। त्यसले गर्दा हुन्छ दाइ भने एक एपिसोड होला भने शनिबार सुटिङ थियो, म अति भएको सुटिङमा म भक्तपुर चर्खण्डी गएर लगभग 11:30 बजीसम्म वहीँ सुटिङमा थिएँ। यहाँ आएँ, आइसकेपछि अतिथि आउने को हो, कति भाग खिच्ने केही पनि थाहा छैन। त्यो आपतकालीनमा त्यो एक महिनाको एकै दिन ड्याङ्ग खिच्ने पर्ने रहेछ। त्यसपछि न अब त्यहाँ जितु दाईहरूसँग अलिकति घुलमिल हुनु, न अरू त्यहाँको अब उमेशजी सबै अब त्यहाँको टिमसँगै म नयाँ भइदिएँ क्या।
सबै इन्भाइरोमेन्ट नयाँ भयो।
अब यो भन्दै गर्दाखेरि बाहना गऱ्यो भन्ने हुन्छ होइन, त्यो कमजोरी पनि हो। त्यसो भएर हामी त्यहाँ जोडिन्छौँ, पछि फेरि अर्कोचोटि आउनुपर्छ। म सेकेन्ड सिजन चल्दाभरि बिचबिचमा बोलाउँछु भाइलाई भनेर भन्नुभएको छ। बोलाउनु होला बोलाउनु हुन्न होला, अब त्यो आफ्नै ठाउँमा छ। बोलाए पनि ठिकै छ, नबोलाए पनि कुनै आपत्ति हुँदैन, किनकि अग्रज दाईहरू हो होइन, उहाँहरूसँग जोडिनु र चिनजान छ। ल जितु नेपालसँग चिनजान छ खबपू भाइ भनेपछि छ, म एकचोटि जोडिएको थिएँ भन्ने एउटा इतिहास बन्छ।
अब म यो तपाईँको लागि ठुलो प्लेटफर्म त रहला नै, तैपनि जोडिहाल्नुभयो, प्रसङ्ग जोडेको मात्र हो।
ए
हुन त तपाईँ कमेडी च्याम्पियनबाट पनि एक हिसाबले सबैको मन जितेर आइसक्नु भएको व्यक्ति भएको हुनाले पनि मैले तपाईँलाई अझ तपाईँको एउटा पृष्ठभूमि जोड्न चाहेँ। दर्शकहरू कमैलाई थाहा होला, खबपू कमेडी च्याम्पियन जानु अगाडि चाहिँ इन्द्रेणीमा नाच्थे भनेर,
ओ इन्द्रेणीमा नाच्थे भनेर पनि केही केहीले धेरैजनाले हेर्नु भएको छ।
तर त्यति जानकार छैन हजुर।
त्यो कमेडी च्याम्पियनमा म हिँड्दै गर्दाखेरि पनि त्यो यात्रा गर्ने बेला पनि यो त इन्द्रेणीमा नाच्ने भाइ होइन र भनेर पनि थुप्रैले कमेन्ट गरिदिनु भएको थियो। अनि पछि पनि अब धेरैसँग भनिरहेको थिएँ। अनि इन्द्रेणीमा पनि गएको थिएँ म एकचोटि, कृष्ण दाईहरूसँग बसेर अभियानकै रूपमा भोट माग्ने क्रममा पनि त्यहाँ गएको थिएँ। त्यो बेला पनि हाम्रो भाइ यसरी नाचेको भनेर भनिदिनु भएको थियो। र इन्द्रेणीमा पनि थिएँ र अब धेरै ठाउँमा म भन्दै आएको।
जस तपाईँलाई भोटिङको लागि इन्द्रेणीले नै ठुलो सपोर्ट छ।
हो हो एकदम ठुलो सपोर्ट गरिदिनु भएको छ। र इन्द्रेणीमा मेरो फेस अलिकति भए पनि त्योभन्दा अगाडि मिडियामा आएको मेरो फेस भनेको इन्द्रेणीमा डान्स गर्दाखेरि हो। म त्यो इन्द्रेणी कार्यक्रमप्रति, त्यो इन्द्रेणीको यो त्यो समूहप्रति, इन्द्रेणीको अभियानप्रति म एकदम गर्व गर्छु अहिले पनि।
तपाईँ र सम्प्रियाजी नाच्नुहुन्थ्यो होइन?
हो, सम्प्रियजीसँग नाच्थेँ, अरू अरू पनि आउनुहुन्थ्यो, त्यहाँ थुप्रै कलाकारहरूसँग नाच्थ्यौँ। किनकि म खास मेरो विधा भनेको कल्चर डान्स हो। म पहिल्यैदेखि 67-68 सालदेखि म कल्चर डान्स सिक्दै आएको र सिकाउँदै आइरहेको हो। यहाँ आउँदाखेरि पनि म दोहोरीमा काम गर्दाखेरि पनि धेरैजसो म गाउने भन्दा पनि बजाउने प्लस डान्स गर्ने, स्टेजमा डान्स गर्नको लागि मैले जागिर पाउँथेँ, त्यसरी बसिरहेको थिएँ। त्यही भएर इन्द्रेणीमा पनि जाने मौका मिल्यो र त्यहाँ नाचियो र सबैले माया गरिदिनु भयो।
कति कति महिना जति इन्द्रेणीमा रहनुभयो तपाईँ
इन्द्रेणीमा त यस्तो गेस्टहरू आउनुभएको बेलामा, बाहिरबाट दाइहरू आउनुभएको बेलामा ल आज खबपू सम्प्रियाको डान्स पनि ल्याउनुपर्छ है भनिसकेपछि दाइले फोन गरिदिनुहुन्थ्यो, ड्याङ्के ड्याङ अब 3-4वटा दोहोरी खिचिन्छ, त्यो तपाईँलाई थाहै छ होइन। त्यो बेलामा अब झोलामा 4-5वटा ड्रेस लग्ने अनि एउटा दोहोरी अवधिभर एउटा ड्रेस लगाएर नाच्ने, एउटा दोहोरी अवधिभर एकदम मजाले नाच्ने। जस अब बिहानदेखि साँझसम्म कहिले क्यामेरा अब पछि पछि त अझ क्यामेरा यता घुमिरहेको बेलामा मतिर क्यामेरा फर्क्यो है भनेर त्यति बेला एकदम जोसेर नाचिन्थ्यो।
सुरु सुरुमा?
सुरु सुरुमा होइन, पछि पछि थाहा भइसकेपछि, क्यामेरा एङ्गल थाहा भइसकेपछि। अब सुरुमा त अरूलाई खिचिरहेको छैन होइन, आफू मच्चेर नाचिएको छ नाचिएको छ, दिनभरि शरीर दुखेर है पसिना आएर बिहानदेखि साँझसम्म नाचिएको छ नाचिएको छ, पछि ओहो म त धेरै नाचेको थिएँ त, मेरो डान्स त कम आयो भन्ने हुन्छ होइन भिडियो हेर्ने बेला, त्यस्तो गरिन्थ्यो। पछि त अब ल है अब क्यामेरा त्यहाँ फर्किँदैछ भन्यो भने अब क्यामेरा यस्तो हुन लाग्ने बेलामा मजाले नाचिदिने, अरू बेला फेरि ट्याक्क यसरी बसेर दोहोरी टुक्का सुन्ने, मजा नै हुन्थ्यो, रमाइलो छ।
हजुर।
अहिले पनि अस्ति एकचोटि पनि गएको थिएँ म धन्यवाद दिन, दाइलाई धन्यवाद, एउटा प्रमाणपत्र धन्यवाद पत्र थियो। कोरोनाले गर्दाखेरि सबैले देश विदेशमा बस्नुहुने अनि हाम्रो देशैभरिका अभियान जसलाई हामीले सबैलाई बनाइदिएका थियौँ त्यो अहिले दिन सकिरहेको छैनौँ, कोठामा छ। केही प्रेस मिट गरेर बस पार्कमा एकचोटि त्यही 6-7 गतेतिर 1 गते रिजल्ट भयो चैतको, 11 गते लकडाउन भयो, बिचमा हामी कहीँ पनि जान पाइएन। अब जस विदेश जान नपाए पनि, वर्ल्ड टुर गर्न नपाए पनि नेपालभरिमा जस त्यति बेला सपोर्ट गर्नुहुने सबै आलो हुनुहुन्थ्यो, सबैजनालाई धन्यवाद दिएर हिँड्न पाए पनि राम्रो हुन्थ्यो भन्ने लाग्छ। अहिले अब खबपुले सम्झेन, खबपुले आफ्नो शुभचिन्तकलाई बिर्स्यो भन्ने पनि छ है। अनि त्यसले गर्दाखेरि हामी बिर्सेका छैनौँ, अभियान टिम अहिले पनि हिँडिरहेका छौँ र अहिले पनि दाइहरूले बेला बेलामा सम्झिराख्नुहुन्छ, बाहिरबाट सम्झिनुहुन्छ।
अन्य अन्य सहयोगका कामहरूमा पनि हिँड्नुभयो, जस्तै यहाँ लोकप्रिय गायक किरण बाबु पुन पनि हुनुहुन्छ। दाइलाई मैले फ्रेममा जोड्न चाहेँ किनभने खबापुलाई सम्भवतः अलि निरन्तर भोटका लागि सहयोग गर्नुहुने नेपाली लोकदोहोरीका सर्वप्रिय गायक किरण बाबु पुन पनि हुनुहुन्छ जस्तो लाग्छ।
हो, किरण दाई यस्तो व्यक्तित्व हुनुहुन्छ, अरूले नराम्रो भने पनि, ह्यान्डसमै नभए पनि तर म काठमाडौँ आइसकेपछि एक दुईवटा संस्थाले हामी एउटै रोल्पा रुकुम भएको हुनाले हामी सबैजना एउटा संस्था 18 मगरात कलाकार सङ्घ भन्ने थियो, उहाँ अध्यक्ष हुनुहुन्थ्यो, म महासचिव थिएँ। अनि यस्तो मजाले नजिक भयो कि हिजो म क्षितिजपारी उनको बस्तीमा हामी सेना प्रहरी अब तिम्रै लागि मर्न बाँकी छ, माया धेरै गर्न बाँकी छ, के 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 गीतहरू मैले उहाँ रोल्पा हुने बेला सुनेको, ओहो दाइसँग भेट्न पाइने हुन्थ्यो भन्ने लाग्थ्यो। पछि त अब यहाँ आइसकेपछि यति फ्यामिलियर भयो कि हामी साँच्चै एउटै कोखमा जन्मेको जस्तो महसुस। अनि दाइसँग धेरै इतिहासहरू छ। स्टेज चढ्ने बेला सबभन्दा धेरै कार्यक्रम पाएको पनि किरण दाइले, धेरै पैसा ल्याएको पनि किरण दाइले गर्दा ल्याएको छु एकचोटि रुकुम गएर। अनि जहाज चढेको थिएन, किरण दाइले जहाज चढाउनु, किरण दाइले जस यहाँदेखि काठमाडौँदेखि नेपालगञ्जसम्म जहाज चढाइदिनु भयो।
तपाईँ नचल्दै
नचल्दै अगाडिको त्यति बेला म स्टेज डान्स गर्थेँ अनि प्यारोडी कमेडी गीतहरूमा डान्स गर्थेँ। यहाँ मोसो लाउने त्यो दिपक थापा हुनुहुन्छ नि पोखराको, उहाँकोबाट अलि प्रभावित। अनि दोहोरीहरूमा पनि धेरै त्यस्तो खालको हेर्ने, स्पिकरमा ढ्याङ्ग बजायो अनि विभिन्न पेट फुल्लाउने, ओठहरू बिगार्ने होइन, यस्तो यस्तो गरिदिने, रुने, त्यस्तो त्यस्तो खालको गरेर कमेडी डान्स गरेर मैले पैसा कमाइरहेको। त्यही बेला दाइले ल जाउँ न त भने 8 बिस्कोट नगरपालिका होइन दाइ, त्यहाँ गएर ए फेरि दाइलाई बोलाएर म मात्र बोलिरहेको रहेछु। दाइ सामान छ, धेरै धेरै सामान छ। अब त्यस्तो छ, धेरै थुप्रै छ। किरण दाईसँग मैले काम गरेको अहिले पनि अब एउटा दोहोरीमा काम गरेको हुनाले कमेडियन भए पनि म दोहोरी गाउँछु, एउटा जस्तो सुकै होस्, मेरो स्वरै नराम्रो भए पनि सोख पुरा गर्छु भनेको दाइले फेरि आफ्नै स्टुडियोमा पहिलोपटक फेरि फ्रीमा रेकर्ड गर्न लगाउनु। धेरै कुराहरू छ क्या।
त्यो त यो अन्तर्वार्तामै आएको थियो।
केटाले अलिक बढाइ चढाइ धेरै नै बोलिसकेको जस्तो लाग्यो होइन। यसो हो, अब पटक पटक कमल सरगम भाइ लगायत अब सम्पूर्णलाई अब एकचोटि पहिला म नमस्कार भन्न चाहन्छु। कमल सरगम भाइले यो प्रश्न सोद्धाखेरि पनि म प्रायः भन्ने गर्छु नि, अब खबुसँगको कुरा अस्ति पनि हामी अन्तर्वार्तामा कोट्याउनु भएको थियो। अब भाइसँग कस्तो भइदियो भनेपछि आफ्नो दाइ भाइ भन्दा पनि झन् नजिकको भइदियो क्या सम्बन्ध। त म भन्ने उसलाई मैले पटक पटक गाली गरिराखेको हुन्छु होइन, पटक पटक त्यो फेसबुकमा पनि मेसेज पठाएर यस्तो भइरहेको छ कमी कमजोरी पनि गाली गरिराखेको हुन्छु होइन। हाम्रो पहिल्यैदेखि उसको कलादेखि म चाहिँ एकदम प्रभावित हो। ऊ हरेक मल्टी ट्यालेन्ट हो क्या, ऊ गाउँछ पनि, नाच्छ पनि, वाद्यवादन पनि गर्छ, उसले निर्देशन पनि गर्छ होइन।
केटी फकाउन पनि जानेको छ।
केटी अब कमेडीबाट त अब त्यो भन्नु परेन, अब त्यो सबैलाई थाहा छ। त्यो हुनाले चौतर्फी ऊ हिसाबले पोख्त भएको कारण उसको कलादेखि म प्रभावित, त्यो भएको कारणले गर्दाखेरि एउटै संस्थामा पनि हामी आबद्ध भएको कारणले गर्दा धेरै नजिक भयो। कार्यक्रममा पनि अब प्रायः सँगै हिँड्यो भनौँ न। अब ऊ चल्ने भन्दा पनि ऊ चाल यस्तो त चलिरहेको थियो कि अब, तर बजार हाइलाइट त त्यति नहुँदै पनि हामी म भाइ कतै कार्यक्रमको मलाई अफर आयो भने ऊ मसँग भाइ पनि जानुपर्छ भनेर सँगै। फेरि उसको कस्तो हुन्थ्यो भने मसँग गइसकेपछि जुन ठाउँ हामी जान्छौँ नि मेरोभन्दा राम्रो छ उसले छोडेर आउँछ क्या उसको, किनभने उसको चौथरी छ नि, गीत पनि दोहोरी पनि गाइहाल्ने, फेरि हाँसो गर्ने मान्छेलाई सजिलो हुँदो रहेछ क्या। त्यो स्टेजमा गएर जे पायो त्यही ऊ खालको तिमी त तिम्रो मुखै भैँसी जस्तो छ भन्ने जस्तो फरक खालले भनिदिँदाखेरि त्यही मजा मान्ने क्या मान्छेले। त्यो हुनाले गर्दाखेरि उसको पहिल्यैदेखि नै राम्रो क्रेज त्यो जुन एउटा पब्लिक फेस गरिसकेपछि राम्रो गर्ने, त्यो हिसाबले हामी निकै नजिक भइयो।
स्टेजलाई चाहिँ राम्रो छ।
ह्यान्डसम पनि उहाँभन्दा धेरै ह्यान्डसम छ।
ह्यान्डसम त अब कुरै नगर्नु।
त्यही भएर दाइले अहिलेसम्म बिहे नगरेको,
बिहा नगरे मैले त अब बच्चा ठुलो बाबा चक्लेट सबभन्दा ठुलो चक्लेट दिनु भनेर मेरो छोरीले माग्छ दाइसँग।
छोराछोरी पाइसक्नु।
दाइलाई कहिलेकाहीँ हेर्नु अब विकास भनेको यो हो भनिदिन्छु, अब दाइले सोच्नुहुन्न के गर्ने।
त्यो यो अब सही कुरा हो, यो पेल्न पाइन्छ, पेल्ने ठाउँ पनि हो यो, ठिकै हो। यसमा अब कुनै दिन अब त्यो भन्ने पनि बाटो नहुने बनाउने म पनि बाटो खोज्दैछु, यो मङ्सिर महिना पनि हो होइन। त्यही नै हो, हाम्रो एकदम फ्यामिलीहरू सम्बन्ध छ। अब हाम्रो सम्बन्ध के छ भन्ने कुरा अब दर्शक श्रोताहरूलाई पनि अब छर्लङ्ग भइहाल्यो।
सञ्जीवनीले के भन्छ अरे तपाईँलाई? बेटा
बेटा उसले भिर्ती योसँग बोल्ने भने भिर्ती कुरा गर्ने बाहिर हुन्छन्, अब म यहाँबाट उठ्छु।
म त मिलाइदिएर बरु नत्र भने ससुराल इन्डियातिरै गराइदिउँ भनेको। अहिले पछिल्लो चरणमा सञ्जीवनीसँग एकदम धेरै गीतहरू निकालिराख्नु भएको छ नि, गाइराख्नु भएको छ। त्यही भएर उहाँ पनि अविवाहित, उहाँ पनि अब दुईजनाको उमेर गएको भनेको त
बेटा भन्नु।
कुरा चलाइदिउँ न भनेको त बेटा। उहाँले नेपाली त बुझ्नुहुन्न नि, फेरि मेरो खल्लो उडाइदियो।
नेपाली बुझ्नुहुन्न, बुझ्नुहुन्न, अलिअलि चाहिँ बुझ्नुहुन्छ, किनभने धेरै गीत गाइसक्नु भएको छ नि।
ए ठिक छ।
उहाँलाई नेपाली ऊ हामी भन्दा नि उहाँलाई त्यो चासो हुन्छ कि गीत सङ्गीत नेपाली, किनभने धेरै गाउनु भएको छ नि। आदरणीय दिदी उहाँलाई हामीले यसरी सम्झिरहेका छौँ, एउटा माया सम्मान पनि हो होइन। दिदीले हेर्नुभयो भने पनि यो हामीले हजुरलाई सम्मानपूर्वक सम्झेको हो, यसलाई अन्यथा नलिनु होला भन्न चाहन्छौँ, त्यही नै हो।
मजाक गरेको।
अब खबपुजीकै प्रसङ्ग अघि नै जोडिहाल्यो, तपाईँ दोहोरी पनि गाउनुहुन्छ। मैले तपाईँको त्यो समयमा पनि अलि रोल्पामा मेरो कार्यक्रम अलि बढी नै पपुलर होइन रेडियो मानसीमा, अनि त्यति बेला एकदमै धेरै भोट पनि मागेको थिएँ होइन।
हो त्यो मातृश्रीमा फेरि म पनि त्यहाँ काम गर्थेँ कि, त्यही भएर कमल सरगम त्यहाँबाट चिनेको, त्यहाँबाट थाहा पाएको। पछि फेरि तपाईँको यो लाली गुराँस युट्युबमा आइसकेपछि ए कमल सरगम त उहाँ हुनुहुन्थ्यो, खासै ह्यान्डसम त रहन्छ यार, आवा त मात्रै त्यस्तो लाग्थ्यो क्या। त्यस्तो हो। म तपाईँ पनि
ह्यान्डसम हुनैपर्छ भन्ने नि भएन नि त, तपाईँ ह्यान्डसम नहुँदा त त्यत्रो जित्नुभयो।
हो नि, आइरहेछ है, रोस्टिङ भइरहेछ। जस रमाइलो भयो। जस आज पहिलो कुराकानीमा यति मजाले कमल सरसँग कुराकानी गर्नु पाएँ। यो पनि आज अब संयोगवश हामी सपना रोका मगर बहिनीलाई अमेरिकाबाट हाम्रो चन्द्र घरती मगर हाम्रो आदरणीय दाई हामीलाई धेरै सहयोग गर्नुहुने र नेपालको धेरै अधिकांश दुःख सुखमा अनि केही अभियानहरूमा जोडिराख्ने दाई हुनुहुन्छ। अनि उहाँले ल दुई भाइ मिलेर किरण बाबु पुन र खड्गबहादुर पुन भनेर दुईजना दुई भाइले यस दिनु पर्यो भनेर किरण दाईको खातामा पैसा पठाइदिनु भयो। अनि त्यो दिनको लागि हामी आज दुई भाइ लगभग 8, 9, 9, 10 महिनै भयो होला हामी नभेटेको त। फोनमा चाहिँ कुराकानी हुने त फेरि
पहिला पहिला ऊ धेरै चल्ने यस्तो चले पनि ऊ हाइलाइट त्यो नचल्दै भेट हुन्थ्यो। अहिले ऊ धेरै चलिसकेपछि चलेको चले घुमेको घुमेको कहाँसम्म घुम्छ, त्यही भएर भेट हुँदैन।
त्यो पनि हो। फेरि किरण दाई मेरो बिहा भएको छैन, बरु बाहिर नहिँडौँ, कोरोनाले लगिहाल्यो भने त फेरि गाह्रो हुन्छ, त धेरै घुम्छस्, सुटिङमा जान्छस्, कहाँ कहाँ जान्छस्, त दाई आउँछ नि भेट्न भन्ने बेला त नआइज, अहिले नआइज तोके भनेर मान्दै नमान्ने दाइले। अनि त्यसपछि अब ठिकै छ, डराउनुहुन्छ भने ठिकै छ अब बसौँला भनेको। अनि आज फेरि भेटौँ भन्नुहुन्छ, अनि कोरोना त लाग्दैन भनेको भनेर दाइलाई सोधेको त यो पापी मान्छे हामी जस्तो पापी मान्छेहरूलाई लाग्दैन, यो राम्रो मान्छेलाई मात्र हो कोरोना लाग्ने भनेको, नत्र नेताहरूलाई सबैलाई लगिहाल्थ्यो भनेर भन्नुभएको थियो। त्यही भएर आज
नेता पो पापी होला त, तपाईँहरू त पापी छैन नि त।
होइन, जस अब हामीलाई पनि अब नेतालाई भन्दै गर्दा हामीलाई पनि हेर्नु पऱ्यो नि। जस्तै नेता खराब, नेता खराब, नेता खराब, नेताले गरेनन्, नेताले गरेनन् भन्दै गर्दाखेरि हामीतिर हामीलाई कहिले पनि हेर्दैनौँ क्या।
हामीसँग मिसाउनु पऱ्यो नि, राम्रो हुन्छ नि।
हामी पनि त हो नि, एउटा जिम्मेवारी हामी हो, चेतनशील हामी हो, बौद्धिक हो, हामीले पनि के गर्ने हो नि त देशको लागि। त्यही भएर अब जस केही नगरेको चाहिँ हो, केही नभएको चाहिँ हो, जनताले साथ दिँदा दिँदै पनि केही कमी कमजोरी भएकै हो। तर जहिले पनि नेतालाई मात्र उडाउँदाखेरि हामी आफूलाई जोडिएन भने फेरि मजा आउँदैन।
मजा हुन्छ,
त्यही भएर हामी जस्तो पापीहरूलाई कसरी कोही कोरोनाले लाग्दैन, लाग्दैन।
कोरोना लाग्दैन, त्यो चाहिँ पक्का हो। जस्तो खपापुजीको त्यो अर्ग्यानिक होइन, कफी बाँड्दा कफी खाँदा हुन्छ के अरे।
यो कफी पनि बाँड्नु न, कफी बाँड्नु, यति हामी अनौपचारिक गफ हो, केही फरक पर्दैन कि।
जस्तो मैले अहिले प्रसङ्ग जोड्न चाहेँ, जस्तो तपाईँको जुन रूपमा अर्ग्यानिक रूपमा तपाईँले प्रस्तुत गर्नुहुने कमेडीहरू होइन ले एक खालको दर्शकको मन जितेकै छ। जस्तो तपाईँ गोलमालमा पनि जानुभयो, अति भोमा पनि तपाईँ देखिँदै गर्दाखेरि पनि त्यहाँ तपाईँको दर्शक उत्तिकै प्यारो हुनुहुन्छ भनौँ न, त्यहाँ तपाईँले देखाउने अभिनयहरू। तपाईँलाई मैले सोध्न खोजेँ चाहिँ अलिकति घुमाउरो तरिकाले त्यहीँ जान्छु म। तपाईँले प्राय कमेडी गर्दै गर्दाखेरि कमेडी च्याम्पियनमा पनि धेरैचोटि माओवादी द्वन्द्वकाललाई जोड्नुभयो। तपाईँको जिल्ला पनि एउटा द्वन्द्वकालकै समयलाई जोड्ने हो भने सबैभन्दा बढी माओवादी द्वन्द्वकालमा प्रभावित भएको जिल्ला र त्यसको एउटा खम्बा पनि हो होइन, र पूर्व माओवादीको जन्म भएको ठाउँ। तपाईँ स्वयं त तपाईँले भने जस्तो झोला बोकेर हिँड्नुहुन्थ्यो र
म हिँडेन, तर विषयवस्तुहरू ल्याउँदाखेरि अहिले प्रत्येक मेरो इन्टरभ्यूहरूमा र सबै कुरा त्यो द्वन्द्व जनयुद्ध, द्वन्द्व जनयुद्ध नै जोडिएको हुनाले कतिपयले कमेन्ट पनि गर्नुहुन्छ, यो खबपूले खालि द्वन्द्व र जनयुद्धकै कुरा मात्र गर्छ, यसको इन्टरभ्यू अब नहेरिदिउँ भनेर कमेन्ट पनि आउँछ। त्यही भएर अब एउटा इतिहास हो हाम्रो नेपालको एउटा गहिरो सम्झना गर्ने लायकको एउटा इतिहास हो त्यो। त्यसले गर्दाखेरि हामी काम ठिक छ, मैले सहयोग गरिदिन्थेँ, अब मुखकै सहारा त ल्याउनु पर्दैन थियो होला, उता क्यामेराले
दुईटाले सहयोग गराएर गरौँ न।
रमाइलो रमाइलो एकदम रमाइलो भइरहेछ। त्यो भावनाले म हिँडेन सर, यति नै भनौँ, म हिँडेन। र जति बेला हिँड्नेहरूप्रति म एकदम सम्मान छ, अहिले पनि नेतृत्व गरिराख्नु भएको छ।
आज यसरी बोल्न पाएको छौँ नि त,
हो पाँचौँ त्यो सचेत बनायो क्या। त्यहाँ रोल्पा रुकुममा जनयुद्ध सुरु नभएको भए हामी यसरी सचेत हुँदैन थियौँ होला। बारम्बार जतिखेर
गरेको दिन फिर्दैन थियो,
बुझ्नेले यसरी भनिदिनुहुन्छ क्या, ताकि कमेडी च्याम्पियनमा तिम्रो क्षमता कम थियो होला, कन्टेन्टको हिसाबले बलियो थिएन होला, तर तिमी रोल्पा त्यो समुदाय त्यो ठाउँ त्यो भूगोलदेखि प्रतिनिधित्व गरेर यहाँ कमेडी च्याम्पियन नेपालको पहिलो रियालिटी सोमा तिमी त्यहाँसम्म आइपुग्नु भनेको तिम्रो एउटा खतरा आँट हो भन्नुहुन्छ क्या।
त्यसको प्रतिनिधित्व गर्नुभयो,
त्यो हामी मुटु हुनुपर्छ त्यसको लागि भन्नुहुन्छ र मलाई खुसी लाग्छ, मलाई पनि आफूलाई लाग्छ म आफैमा ट्यालेन्ट होइन, तर सबैले माया गरिदिनु भयो।
अर्ग्यानिक ट्यालेन्ट छ
मैले कहिले पनि हँसाउँछु भनेर कहिले लेख्दिनँ। अनि तपाईँले अहिले ल जोक जानु पऱ्यो भन्नुभयो भने म त्यति बेला जोक कहिले भन्दिनँ, तर म बोल्दै गर्दाखेरि म त्यो जोक बनिदिन्छ।
त्यो सबै जोक बनिन्छ।
अनि म कुनै कन्टेन्टहरूमा एउटा राम्रो कुरा होस् नराम्रो कुरा होस् बोल्दै जाँदाखेरि मान्छेले आफूलाई लागे जस्तो हुन्छ र हाँसिन्छ। त्यसले गर्दाखेरि अब त्यस्तै हो।
तपाईँलाई अब यो अन्तिम अन्तिममा पनि यो प्रश्न अलिकति सोद्धा मजा आउँछ। हुन त कमेडियनलाई यो प्रश्न त खासै फरक पनि नपर्ला र तपाईँ आफै स्वयं त्यहाँ देखिएको पात्र भएको हुनाले जुन बेला तपाईँको रिजल्ट आउँदै थियो तपाईँलाई धेरैले त्यो फुटेजलाई ट्रोल पनि बनाइएको छ, अझै पनि त्यो ट्रोलमा छ।
हजुर हजुर
जब तपाईँ रिजल्ट हेर्न चाहिँ आफू चाहिँ उत्साहित हुनुहुन्थ्यो, त्यहाँ छोपिएको थियो किनभने रिजल्ट त तपाईँलाई देखाइन्न थियो, तपाईँलाई त त्यहाँ त सरप्राइज दिनु न थियो होइन, तपाईँ सेकेन्ड भयो थर्ड भयो होइन, त्यो किन हेर्नु भएको थियो तपाईँले?
छ हो, यो मगरले के हेरे होला भनेर यस्तो त्यो माहौल नै त्यस्तै खालको थियो। अनि अरू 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 रिजल्टहरूमा अरू अरू नतिजा आउने बेला मान्छे मुटु समातेर बसिरहेको हुन्छन्, घोप्टो परेर कि आकाशतिर हेरेर यस्तो गरेर अब ढुक ढुक अब के नै होला जस्तो, यो रिजल्टले गर्दाखेरि मेरो त कहाँ पुग्ने हो, कस्तो हुन्छ, अब रिजल्ट आउने बित्तिकै अब डाँको छोडेर रोइदिन्छन् होइन। तर हामी त्यो कमेडियन भावनाले रुन पनि मिलेन, अब त्यहाँ अरू अरू पनि गर्न मिलेन, मन पुरा छटपट्टि भइरहेछ, के के हुन्छ के के हुन्छ, त्यो कहिले यता यस्तो कहिले यता यस्तो कहिले अब मान्छे अब के हुन लाग्छ के हुन लाग्छ भन्ने हुन्छ नि त।
रुन मिलेन?
त्यो बेलामा म एकचोटि यसरी छिरेर जिस्केको हरिवंश दाईको यसरी यो साइडबाट यसरी देखेको, उहाँ फेरि अग्लो हुनुहुन्छ, यहाँदेखि तल हुन्छ, यहाँबाट टाउको मात्र निस्केको, फेरि कतिखेर क्यामेराले कैद गरिसकेको रहेछ। अनि त्यही ट्रोल बनिदियो, एकदम मजाको बनिदियो।
तर तपाईँले त्यसलाई सकारात्मक रूपमा लिनुभयो कि नकारात्मक?
अनि मैले सकारात्मक रूपमा, किनकि हामी त्यो एउटा प्रतिस्पर्धा हो, प्रतिस्पर्धाको नियममा हारजित हुन्छ नै, तर त्यो
तपाईँले के सोच्नु भएको थियो, नतिजा चाहिँ के सोच्नु भएको थियो?
नतिजा लगभग लगभग अब अहिले यहाँ भन्दै गर्दाखेरि फेरि नराम्रो होला होइन, ब्याक स्टेजमा अलिअलि थाहा भइहाल्छ हामीलाई। जस्तै हाम्रो फाइनलको अगाडि नै अलिअलि यस्तो यस्तो खालको भयो भने चाहिँ हिंस त पाइन्छ नि, आउँछ अगाडि, किन 12 बजे क्लोज भइसक्यो हो होइन, हामी लाइभमा बसिरहेको छौँ दिउँसोको 2-3 बजे, अब को जित्यो को हार्यो भन्ने कुरा त मान्छेको हेराइमा पनि बुझिन्छ नि त। जस्तै अब तपाईँ जितिसक्नु भएको छ भने म रिजल्ट भन्नु मन त लागेको छैन, तर कमलजी एकदम ठिक छ है यति भन्यो भने पनि ओहो म जितेँ क्या भन्ने त्यो माहौलै फरक हुन्छ क्या, त्यो इसारा बुझिन्छ। त्यो तरिकाले हामी त्यो ब्याक स्टेजमा सुमन कोइराला, म अनि हिमेश पन्त तिनजना बस्दै गर्दाखेरि यस हिमेश पन्तलाई बोलाउने र उसलाई हेर्ने तरिका र हामीलाई हेर्ने तरिका फरक हुन्थ्यो।
फरक थियो
त्यति बेला पनि थाहा भइसकेको थियो। अनि पछि पछि आमा बुवा आउनु भएको छ, सुमन कोइरालाको कोही आएको छैन, मेरो कोही बोलाइदिएको छैन भन्ने बित्तिकै हिंस पाइहालेको थियौँ क्या, यो जितिसक्यो हो भनेर ल ठिक छ। त्यति बेला नै हामी पर्फर्म नगर्दै रिजल्ट नआउँदै हामीलाई थाहा थियो। अनि
तर सेकेन्ड चाहिँ को भन्ने थाहा थिएन।
ब्याक स्टेजमा फाइनलिस्टलाई जस अब त्यसरी उनीहरूले तिनजना फाइनलिस्ट भनिदियो। भनिसकेपछि च्याम्पियन एकजना बनाउनु थियो, उनीहरूले first runner up second runner up भन्ने पनि नियम रहन्छ। अब उनीहरूको अनौठो खालको नियम होला।
हजुर,
त्यसले गर्दाखेरि अब मै भएँ कि सुमन कोइराला भयो भन्ने थाहा छैन। त्यही भएर अहिले हामीले कहिले पनि हामी first runner up second runner up भन्दैनौँ नि त, यता फाइनलिस्ट भन्छौँ अनि त्यसरी हिँड्छौँ।
दुवैजना फाइनलिस्ट भयो। किन त अब तपाईँको भेगको कलाकार हुन त तपाईँले पनि एउटा इतिहास तोड्नु भएको छ दोहोरीमा।
त्यस्तै
अब त्यस्तै इतिहास तोड्ने कमेडीमा खबपू आउँदाखेरि चाहिँ तपाईँहरूको चाहिँ उत्साह कस्तो हुन्थ्यो? किनभने तपाईँहरूको समुदायबाट सम्भवतः कमै मात्र प्रतिनिधित्व गरेर आउनु भएको छ। जस्तै कुमार पुन हुनुहुन्छ, उहाँ भयो होइन, तपाईँ हुनुभयो, बाहेकका अब केही कलाकारहरू हुनुहुन्छ सीमित रूपमा होइन, कल्चरल रूपमा त धेरै हुनुहुन्छ, तैपनि अलिकति हाइलाइटमा देखिएका कलाकारमध्ये कस्तो खालको अनुभव हुँदो रहेछ?
अब एउटा कुरो यो चाहिँ यसरी चाहिँ जुन एउटा कमेडीको हिसाबले हाम्रो अब वर्गको कुरा गरिहाल्नुभयो, आएको पहिलो व्यक्ति नै हो जहाँसम्म लाग्छ। योभन्दा अगाडिको रेकर्ड मलाई थाहा छैन। त्यो हिसाबले पनि एउटा गर्वको कुरा यसै भइहाल्ने भयो। र त्योभन्दा पनि एउटा चाहिँ म उसको अभिभावक भएको हिसाबले म त आफै पनि उसको लागि रात दिन म खटिरहेको थिएँ होइन, म आफै पनि यसो सकेको प्रचार प्रसारतिर गरिरहेको थिएँ। त्यो हिसाबले गर्दाखेरि जति हर्ष उल्लास ममा थियो त्यो सायद उसको शुभचिन्तक जोमा थियो त्यस्तै ममा पनि हर्ष उल्लास थियो। र यो हारजित भन्ने एउटा होइन नियम नै हो, अब सबैले जित्ने भएपछि त सबै च्याम्पियन भइहाल्यो नि होइन। त्यो हुनाले गर्दाखेरि अब हारले नै फेरि त्यो पाठ सिकाउने हो कि अगाडि बढ्ने प्रेरणा दिने हो। जितिसकेपछि झन् मान्छे मात्तिने अब हुने हुन्छ एउटा कुरो होइन। त्यसलाई चाहिँ त्यो एउटा भनौँ न लेभललाई मेन्टेन गर्न सकेन भने हारले चाहिँ के पाठ सिकाउँछ, अगाडि बढ्न चाहिँ केही पाठ सिकाउँछ। त्यो भएको कारणले गर्दाखेरि हार जित स्वभावै हो र यसलाई चाहिँ अहिले उसको राम्रो भइरहेको छ, यसमा नै हामीले गर्व गर्ने कुरा हो। र सम्पूर्ण एउटा भनौँ सबै नेपालीले एउटा अर्ग्यानिक कमेडियन, एउटा जे छ त्यसलाई चाहिँ उतार्न सक्ने कमेडियन हामीले पाएका छौँ, त्यही नै ठुलो कुरा हो।
ओके, अब म अन्तिममा खबपुको आवाजमा एउटा गीत सुन्न चाहन्छु, किनभने अत्यन्तै मिठो सालौजो गीतहरू होइन, कल्चरल गीतहरू गाउन सक्ने खबपू पनि हुन् है।
कहिलेकाहीँ हार्मोनियममा लाइभ पनि बस्नुहुन्छ उहाँले गर्दा, अनि हार्मोनियम बजाए कस्तो छ दाइ भनेर फेरि ब्यागमा यसो म्यासेज पनि गर्छ फेरि उसले।
अस्ति हामी त्यही थियौँ क्या दाइ है त्यो बेला।
अँ हामी सँगै थियौँ।
अब मेरो बजारमा त धेरै गीतहरू आइसकेका छन्, किरण दाईको भन्दा लगभग ठ्याक्कै डबल होला। त्यहाँ मेरो खासै चलेन, बजारमा आएन।
तर किरण दाईको भन्दा बढी चलेन कि
त्यो भित्रको एउटा मेरो गीत हो यो, तिमीलाई धेरै माया गर्न बाँकी छ भन्ने। त्यो किन यहाँ गाउनु किन खोजिरहेको छु भने त्यो सजिलो पनि होला भनेर, किरण दाईले साथ दिनुहुन्छ भनेर।
त्यो पनि।
कलेजीको टुक्रा हौ तिमी त, टुक्रा हौ तिमी त, नहोस् है हाम्रो साथ दुई दिनलाई सीमित, तिम्रै लागि मर्न बाँकी छ।
तिमी त दुई दिनलाई सीमित, तिम्रै लागि मर्न बाँकी छ, मर्नुभन्दा पहिले तिमीलाई
भन्दा पहिले तिमीलाई सानो धेरै माया गर्न बाँकी।
धेरै माया गर्न बाँकी छ।
धेरै एकदम सम्मान छ उहाँको।
कन्फ्युज भयो नि त, यो गीत कसको हो यो?
अब थाहा भइसक्यो
अब थाहा भयो
मेरो गीत रहेछ क्या, आवाज उहाँको छ क्या, त्यही भएर
हजुर,
होइन, आवाजमा नाम उहाँको छ, मेरो छ, तर
गाएको मैले हो, बजारमा आएको त्यो
त्यति बेला ऊ फेरि गाउँमै थियो फेरि।
त्यो बाख्रा गोठामा चाहिँ गाउनु
रोल्पातिर थिएँ। उहाँको गीतहरू धेरै। हामी सेना प्रहरी, अब सबै तपाईँले गाउनु नि यार, अब गायकको साथमा बस्दाखेरि म कहाँबाट गाउने दाइको। ल एक दुईवटा जाओस् न तपाईँको गीत।
होइन, ऊ पनि राम्रो गीत गाउँछ। अब उसको स्वरमा आउने गीत आउँदैछन् बजारमा होइन, त्यो हुनाले गर्दाखेरि ऊ भनिसक्यो नि चौतर्फी यसो जेमा पनि फिट हुने हो क्या। ऊ के भन्छ नि, आलु के हुन्छ नि, जुनमा पनि फिट हुने तरकारी फिट हुने त्यस्तै हो।
जुनमा मिसाउँदा नि त्यो।
अब एकदम
धेरै धेरै धन्यवाद। यो कफीको पैसा म तिर्छु दाइ, प्रशंसा गर्दै।
धेरै धेरै धन्यवाद। यो कफीको पैसा चाहिँ अब उसले अहिले जल्दो बल्दो हुन त लाली गुराँसले डलरबाट तिरे पनि हुन्छ,
काट्दै सकिन्छ।
यता अब चाहिँ क्यास टु क्यास अहिले काम भइरहेको छ उसको चाहिँ, उसले तिरे पनि हुन्छ।
यो एउटा कौडा गीत उहाँको एकदम राम्रो छ, मलाई नै हेरेर लेख्नु भयो कि जस्तो लाग्ने, तर धेरै पहिले रेकर्ड भएको, बजारमा भिडियो आएको छैन। हामीले पोहोरको दिउँसी भैलोमा हामीले कम्पोज गरेका थियौँ, डल्ले मगर भन्ने। अनि त्यो दाइको आवाजबाट एकचोटि सुन्न पाएँ, मलाई अलिकति मन
आफ्नै जीवनमा
जीवनमा मेल खाएको जस्तो मलाई एकदम रमाइलो हुन्थ्यो कि भन्ने हो।
गाइदिनुहोस्
अन्तिममा जाँदा जाँदै सबैलाई एकदम सम्मान व्यक्त गर्दै होइन दाइ, यो अन्तिम पनि होला तपाईँको गीत नै।
ए त्यो
अब सबै सम्पूर्ण
योभन्दा पछि नआऊ भन्यो क्या।
मुना इन्टरटेनमेन्ट गजब छ, लाली गुराँस मिडिया नेटवर्क अनि लालीगुराँस.com सबै हेरेर बस्नुहुने सम्पूर्ण मेरो शुभचिन्तक शुभेच्छुक अनि सबैजनालाई अहिले पनि त्यत्तिकै सम्झिरहेको छु, सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूको एकदमै मिठो साथ छ। अब जाने बेला एउटा कौडा गीत हाम्रो दाइ गायकको साथमा बसिरहेको हुनाले एउटा गीत गाएर हामी छुट्टिन्छौँ, होइन र दाइ?
हस् हुन्छ।
ए दाइ भनेपछि यता
तिमीलाई भेट्न बेसी झरेको, चिम्से आँखा मगर्निका नाकै थेप्चे परेको, तिमीलाई भेट्न बेसी झरेको, तिमीलाई भेट्न बेसी झरेको, चिम्से आँखा मगर्निका नाकै थेप्चे परेको, तिमीलाई भेट्न बेसी झरेको, तिमीलाई भेट्न बेसी झरेको, वनको मजुरा वनको मजुरा, मनको हिरो म रुक्मेली ठिटो हजुर, रुखको नभए मनको हिरो।
धेरै धेरै धन्यवाद छ तपाईँलाई।